अत्यन्तै गलत मनसायका साथ अलोकतान्त्रिक तरिकाले मात्रै यति समयसम्म कायम रहेको यो काम चलाउ सरकार, यसले के गर्न हुने के गर्न नहुने भन्ने त्यो विश्वव्यापी मान्यता हुन्छ। जनताले सरकारमा बस्न अस्वीकार गरेका, सरकार हस्तान्तरण गर्नुपर्ने र देश काममा छिटो गर्नुपर्ने ठाउँमा सरकारमा कसरी रहिरहने, जाल झेल षड्यन्त्र टिकडम गर्ने र त्यो जाल झेल षड्यन्त्र टिकडम सफल भएन भने देशलाई नै कङ्गाल बनाउने, आर्थिक सङ्कटमा देशलाई फसाउने, देशमा भएको आर्थिक अवस्थाका अनुकूल कुराहरूलाई समाप्त पार्ने, प्रतिकूलता बढाइदिने, सञ्चित रकम ध्वस्त पारिदिने, त्यस प्रकारका क्रियाकलाप गर्न मिल्दैन। यो नीति कार्यक्रम पेश गरेको हो कि बजेट पेश गरेको हो कि, अनि देशमा काफी सञ्चित रकम जम्मा भएको छ, अब हामी यतापट्टि प्रशस्त खर्च गर्न सक्ने भयौँ भन्ने हो कि, पैसा राख्ने ठाउँ भएन त्यो अलिकति वितरण गरेर हल्का बनाऊ भन्ने हो कि, के प्रयोजनले यति बेला सरकारलाई उमेर घटाउनु पर्यो? अनेक ठाउँमा यस्ता प्रकारका कामहरू गरेको छ जसमा कर्मचारीको सङ्ख्या अब सङ्घीयतामा गएपछि र स्थानीय तहहरूलाई स्थानीय तहको सरकारको रूपमा हामीले परिभाषित गरेर जिम्मेवारी दिएपछि कर्मचारीको सङ्ख्या यसै नपुगिरहेको अवस्था छ र ठुलो सङ्ख्यामा हजारौँको सङ्ख्यामा कर्मचारी थप आवश्यक पर्ने अवस्था छ। त्यति बेला अब कर्मचारीलाई स्वैच्छिक अवकाश दिने नाममा लगभग 60 अरब कति जान्छ, 60 अरब त्यसमा खर्च गराइदिने, त्यहाँ त इन्सेन्टिभ दिएर कर्मचारी पठाउने खटाउने कुरा हो। पहिले भूकम्प पीडितलाई सहायता पुगेन, के भएन, त्यहाँ निर्माण कार्य भएन भनेर उत्पात मचाउँथ्यो। अहिले हामीले छोडेपछि केही पनि भएको छैन। त्यहाँ कामको प्रगति गरिराखेका ठाउँमा सिइओ हटाएर आफ्नो कार्यकर्तालाई लगेर सिइओमा भर्ना गर्यो, जसले आफ्नो काममा देशलाई विकासको बाटोमा लाने। हामीले भनेका छौँ हामीले लोकतन्त्रलाई सुदृढ गर्ने। सुदृढ भनेको शब्दबाट मात्रै हुँदैन, सुदृढ भनेको व्यवहारबाट हुन्छ, आचरणबाट हुन्छ। अहिले संविधान कार्यान्वयनमा अपव्याख्याका साथ विभिन्न सेटिङबाट व्यवधान खडा गरिएको छ। अत्यन्तै असंवैधानिक, गैरकानुनी, अनुचित, आपत्तिजनक छन्, हानिकारक छन्, देश हितको गम्भीर विपरीत छन् र यी अनैतिक क्रियाकलाप हुन्। त्यसकारण हामी यस्ता कुराहरूको सम्बन्धमा अहिले गरेका निर्णयहरू जो अहिले गर्न जरुरी छ, अहिले गर्न जरुरी भएका मात्रै, अहिले नगरी नहुने मात्रै ग्राह्य हुन सक्छ। दूरगामी महत्त्वका, देशलाई आर्थिक भार पर्ने, यस सरकारले अहिले गर्न नपर्ने कुराहरू यसले गर्ने होइन। अहिले एआइजीको यत्रो दरबन्दी थप्नुपर्ने किन? अनि एआइजी भनेको के अधिकांश एआइजी छिमेकी हुनुपर्छ? उहाँलाई 165 जना प्रहरी खोज्न, छापा मार्न कुदाएको छ। शपथ ग्रहणमा त आउलान् नि त। सांसद हुन उहाँ जनताले छानेर पठाइसकेका छ, लुक्ने भाग्ने त होइन होला। अनि लुक्दा भाग्दाखेरि देशको ढिकुटी कुनै बोकेर कुद्या पनि छैन होला। एमाले र माओवादी केन्द्रका बीचको कुरा हो।
सरकार बनाउने कुरा जनताको आदेशको कुरा हो, मतादेशको कुरा हो र जनताले दिने अधिकारको कुरा हो। सरकार बनाउने कुरो दुईटा पार्टी मिलेर मात्रै हुँदैन, दुईटा पार्टी मिल्नलाई जनताको आदेशले त्यो सङ्ख्या पुग्नुपर्छ। तसर्थ सरकार बनाउने कुरा पृथक कुरा हो, सरकार चलाउने कुरा पृथक कुरा हो र त्यो चाहिँ जनादेशबाट आएको हो। अहिले हामी पार्टी एकता हुन्छ हुँदैन भन्ने यो दुई पार्टीका बिचको कुरा हो। यसमा के छ भने अहिले म त्यसमा गइरहन जरुरी ठान्दिनँ। हामी छलफल गरिरहेका छौँ, त्यसका केही विधि, केही तरिका, केही आधारहरू हुन्छन्। त्यसर्थ त्यसमा अब धेरै अहिले गइरहनु परेन। जति बेला पार्टी एकता जे समझदारीहरूमा हामी गर्छौँ त्यसै अनुसार हुन्छ, त्यसमा केही भनिरहनु परेन। र जसरी यो दुईटा चिजलाई घालमेल गर्न खोजिएको छ, त्यो घालमेल गरिरहनु पर्ने, मिसाइरहनु पर्ने विषय होइन। सरकार गठनको कुरा बेग्लै हो, पार्टी एकता एकीकरणको कुरो।